यो समय हो परदेशको संदेश।
परदेशी ओ परदेशी, परदेशी ओ परदेशी, परदेशी ओ परदेशी।
जय मसीह साथै नमस्कार। गुड न्युज एफएम सुनेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म उषा लामाको तर्फबाट हाल अहिले म दुबईको अलेन भन्ने सिटीमा बसोबास गरेर आएको लगभग 10 महिना हुँदैछ र यहाँ आएर पनि परमेश्वरको सेवा सङ्गति धेरै नै असल रूपमा मैले पाइरहेको छु। अनि यो खुसी अनि यो आशिष बाँड्नको लागि चाहिँ आज म हजुरको माझमा उपस्थित छु। हाम्रो यहाँ चाहिँ साप्ताहिक आराधना सङ्गति शुक्रबारको दिन हुने गर्दछ, दिउँसो 3 बजेदेखि 5 बजेसम्म र महिनाको पहिलो हप्ता बिहिबारको दिनमा चाहिँ सारा रात प्रार्थना हुने गर्दछ। र त्यो सारा रात प्रार्थनामा चाहिँ हामी जवान जवानी प्लस अगुवा पास्टरहरू मिलिकन भिन्न भिन्न विषयहरूमा प्रार्थना गरी आइरहेका छौँ। र घरेलु सङ्गतिको विषयमा भन्नुपर्दा हामी मण्डलीका दिदीबहिनीहरू चाहिँ दिदीबहिनीहरूको क्याम्पमा गएर सङ्गति दिइरहेका छौँ भने दाजुभाइ मण्डलीका दाजुभाइहरू चाहिँ दाजुभाइहरूको क्याम्पमा गएर सङ्गति दिइराख्नु भएको छ। हाम्रो यस्तो तरिकाले हाम्रो घरेलु सङ्गतिहरू भइरहेको छ। र कतिपय क्याम्पहरूमा चाहिँ हामीहरूलाई गएर सङ्गति दिनलाई अलाउड छैन र त्यहाँका क्याम्पका दिदीबहिनी अनि दाजुभाइहरूलाई चाहिँ हामी बोलाएर एउटा छुट्टै पार्कमा बोलाएर घरेलु सङ्गति दिइने गरिरहेका छौँ। हामी चाहिँ यसरी चाहिँ धेरै भिन्न भिन्न सङ्गतिहरू हामीले सञ्चालन गरिरहेका छौँ अनि यसरी हामी सङ्गतिहरू दिइ पनि रहेका छौँ भने अनि कतिपय ठाउँहरूबाट हामी आफैले सङ्गति लिइ पनि रहेका छौँ। यस्तो तरिकाले चाहिँ हामीले परमेश्वरको महिमा, परमेश्वरको सेवाकाई विदेशमा बसेर नै गरिरहेका छौँ। र यो रेडियो सुनेर बस्नुहुने प्रत्येकलाई चाहिँ म के भन्न चाहन्छु भने परमेश्वरले चाहिँ हामीलाई हामी जुनसुकै देशको जुनसुकै कुनामा भए तापनि हामीलाई प्रत्येकलाई परमेश्वरले चलाउन खोजिरहनु भएको छ। हामी प्रत्येकलाई परमेश्वरले उचाल्न खोजिरहनु भएको छ, उठाउन खोजिरहनु भएको छ। अनि हामी आज विदेशमा छौँ। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी जुनसुकै देशमा बस्नु भए तापनि यदि अहिले तपाईँ यो कुरा सुन्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई व्यक्तिगत रूपमा उठाउन खोजिरहनु भएको छ। उहाँको कामको लागि तपाईँलाई चलाउन खोजिरहनु भएको छ र हामी पछाडि नहटौँ। परमेश्वरले हामी सबैको लागि एकजनालाई पनि नछुट्याइकन सबैको लागि आशिष राखिरहनु भएको छ भने त्यो आशिष हामी किन नलिने? हामी त्यो आशिष लिनुपर्छ प्रियहरू। यदि हामी उहाँको उद्देश्य अनुसार अनि योजना अनुसार हामी चल्यौँ भने चाहिँ अटोमेटिकली हाम्रो ढोकाहरू खोलिन्छ प्रियहरू। हामी जुन ठाउँमा जान खोजिरहेका हुन्छौँ नि, हामीले फ्युचरको कुराहरू कति कुराहरू हामीले सोचिरहेका हुन्छौँ, हामी यस्तो गर्छौँ, म यस्तो ठाउँमा पुग्छु, म यस्तो हुन पाएँ भने त्योभन्दा बेस्ट कुरा परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ प्रियहरू। अनि त्यसलाई हामी उठाइहालौँ। अनि त्यो उठाउनको लागि हामीले गर्न पर्ने काम भनेको केवल उहाँको उद्देश्य अनुसार चल्नु, उहाँको भय अनुसार हिँड्नु हो प्रियहरू। त्यसैले आज हामी विदेशमा छौँ, हामी काम गर्न आएको हो अनि त्यसपछि हाम्रो समय छैन, दिनभरि ड्युटीमा समय खेर हुन्छ, रात भनेको रेस्ट गर्नको लागि हो भनेर हामी यो खालको धारणा नराखौँ प्रियहरू। हुन त हो, यो कुरा सही नै हो, हामी यहाँ काम गर्न आएको हो, दिनभरि हामी बिजी हुन्छौँ सबजना, तर पनि यो व्यस्त अवस्थामा पनि हाम्रो सानो समयले गर्दाखेरि, हाम्रो सानो एउटा कामले गर्दाखेरि एकजना आत्मा बच्छ भने प्रियहरू हामी यो मौका नगुमाउँ, हामी आशिष लिइहाल्नुपर्छ। हामीलाई दिन खोजेको आशिष, हाम्रो लागि राखिदिएको आशिष हामी पक्रिहाल्नुपर्छ प्रियहरू। यसै कारणले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जुनसुकै कुनामा तपाईँ बसिरहनु भएको छ, तपाईँ एउटा ठाउँको सानो कर्नरमा लुकेर बसिरहनु भएको छ भने हो तपाईँलाई नै परमेश्वरले उचाल्न खोजिरहनु भएको छ, तपाईँलाई नै परमेश्वरले उठाउन खोजिरहनु भएको छ। र हामी यो मौका नगुमाउँ अनि परमेश्वरको भयमा हिँडेर उहाँको काम सदैव गरौँ भन्ने म सानो सन्देश चाहिँ मलाई सुनेर बस्नुहुनेलाई दिइरहेको छु। र यो मेरो सानो आशिष चाहिँ यो गुड न्युज एफएम मार्फत मैले सबैलाई बाँड्न पाएको छु। अनि म परमेश्वरलाई धन्यवाद सर्वप्रथम, अनि गुड न्युज एफएम परिवार एकलाई धन्यवाद दिँदै तपाईँहरू जो जतिले मलाई सुनेर बसिरहनु भएको छ सबैलाई धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। जय मसीह।